मैले त्यो फ्रेन्चाइजी छुटाएकै छैन धमालको। म चाहिँ एकदम कमेडी फ्यान, जनरामा हरर, थ्रिलर, कमेडी हेर्ने भएर चाहिँ welcome to the jungle हेरेको थियौँ, अनि त्यति बेला थ्रिलर आएको थियो कि, अनि एकदम राम्रो लागेको थियो। हाई एक्सपेक्टेसनै छ।
यो फिल्म हेर्न चाहिँ अब अगाडिको धमालहरू हेर्दाखेरि चाहिँ अब अलिकति कमेडी इन्टरटेनिङ छ, त्यही भएर चाहिँ अहिलेको पनि झनै राम्रो होला भन्ने एक्सपेक्टेसन छ, त्यही भएर आएको।
फिल्म चाहिँ एकदम फनी होइन, अनि जे सोचे भन्दा एकदम बवाल छ, अनि स्टोरी नि त्यस्तै दामी छ। लास्टमा झन् कस्तो इमोसनल, त्यही माथि फनी, दामी लागेको फिल्म चाहिँ होइन। सबजना हेर्न आउनु, दामी छ, दामी एकदम।
सिंह के खजाने का एड्रेस जरा जोर से बोले बे।
लाइक यो फिल्म चाहिँ एकदम राम्रो लाग्यो होइन, इन्टरटेनिङ पनि छ, अनि फ्यामिली मुभीको लागि त एकदम बेस्ट हो होइन। पहिलाभन्दा चाहिँ यो चाहिँ एकदम राम्रो छ होइन, एडभेन्चर टाइपको मुभी छ, अनि कुनै कुनै बेला इमोसनल पनि छ होइन।
स्टार्टिङदेखि नै यस्तो कमेडी भइरहेको थियो, पुरै हाँसो उठिरहेको थियो। अनि यस्तो हुन्छ त कुनै मुभीमा इनलोजिकल सिनहरू केही पनि थिएन, पुरै हाँसोको हाँसै, पुरै लोजिक पनि थियो। आज मैले धमालको सबै सिरिज हेरेको छु, यो पनि त्यही रिलेटेड थियो, तर बट हाँसो धेरै उठिरहेको थियो क्या, अनि इन्जोय पनि धेरै भइरहेको थियो।
मुभी भनेको एकदम राम्रो छ, सोचेको भन्दा धेरै नै राम्रो, यत्तिको हुन्छ भनेर सोचेको थिएन, धेरै राम्रो छ।
पहिला जस्ट इन्टरटेनिङ मात्र थियो, यो चाहिँ लाइक फ्यामिलीमा कसरी हामीले एकता बनाएर बस्नुपर्छ त्यो देखाएको छ कि यसमा चाहिँ। अनि इमोसनल सपोर्ट पनि चाहिन्छ होइन, अनि पैसा नै सबै कुरो ठुलो कुरा होइन भनेर पनि देखाउँछ कि पैसा मात्र राम्रो, त्यो पैसा मात्र चाहिन्छ भन्ने छैन कि।
यसमा चाहिँ अलि पहिलाको यो धमाल 3 भन्दा स्टोरी टेलिङ एकदम डिफ्रेन्ट छ, एकदम डिफ्रेन्ट छ। अनि त्यसपछि यो देखाएको एभ्रिथिङ डिफ्रेन्ट, धमाल 3 भन्दा चाहिँ एकदम बवाल छ 4 अहिलेको।
मलाई रितेशकै मन पर्यो। अजय देवगन त्यही नै मन पर्यो, त्यसैको राम्रो लाग्यो धेरै चाहिँ।
सबैको दामी भनौँ न, अब एकजना कोही पनि कम छैन, सबैको दामी छ।
मलाई त अजय नै हो, Ajay Devgan he is my favourite, and त्यसको एक्टिङ पनि त्यस्तै हुन्छ।
और किसके किसके पास मेरी शब्बो की फोटो है?
फिल्मको सबभन्दा राम्रो भन्यो भने त्यही लास्टको सिन छ, त्यहाँ कन्टिन्यू कमेडी भएको भए हुन्छ, अनि सबै एक्टरहरू त्यहाँ जम्मा भएर एक्सिडेन्ट भएर हुन्छ, सबै बचिरहेको हुन्छ, एकअर्कालाई हेल्प गरिरहेको हुन्छ आफ्नो फ्यामिलीलाई। पहिला त मिल्या हुँदैन, तर लास्टमा जब प्रब्लम क्रिएट हुन्छ अनि सबैले मिलेर काम गर्न थाल्छ, युनाइट हुन्छ, त त्यही सबभन्दा बढी इफेक्टिभ थियो।
फिल्मको अब त्यही लोभ लालच गर्नु हुँदो रहेछ भन्ने त्यही भयो, मलाई त्यही मन पर्यो। लोभ लालच गऱ्यो भने फसिन्छ, ऊ हुन्छ, त्यही नै हो।
फनीवाला जुन त्यो के अरे भाउजू देवरवाला छ नि, त्यो चाहिँ एकदम फनी लाग्यो अनि राम्रो पनि लाग्यो।
फिल्मको चाहिँ यो स्टोरी टेलिङ होइन, बिचमा फनी, अनि त्यस्तै अब जस्तो कि एकदम रोमाञ्चक टाइपको हुन्छ नि, एकदम बवाल छ फिल्म चाहिँ एकदम।
म सबैलाई रेकमेन्ड गर्छु कि यो मुभी एकचोटि हेर्न आउनुहोस् भनेर, एकदम राम्रो छ होइन।
अब एकचोटि हेर्न त राम्रै छ।
सबैजना आउनु होला, यो मुभी एकदम राम्रो छ, धेरै राम्रो छ, तपाईँहरूलाई मनपर्नेछ।
मुभी भने अब हामी फ्रेन्ड एज अ फ्रेन्डसँग पनि हेर्न मिल्छ, फ्यामिलीसँग पनि हेर्न मिल्छ। यसमा कुनै अनवान्टेड सिनहरू छैन त्यस्तो। सो म आफ्नो फ्रेन्ड फ्यामिली भयो भने हरेकलाई रिकमेन्ड गर्छु कि।
चाय पियोगे भैया?
भूतनी की बुर्ज खलीफा ब्रो।